हामीले आजको भिडियोमा चाहिँ अपरेसन अन भेक्टर्स टपिकबाट बहुत इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कसन गर्दैछौँ। सबैजनालाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ BS Academy Nepal YouTube channel. योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले अपरेसन अन भेक्टर्सको चाहिँ थ्योरी पोर्सन डिस्कसन गरेका थियौँ, जसमा चाहिँ ट्रायङ्गल ल अफ भेक्टर एडिसनको कुरा छ, parallelogram law of vector addition, polygon law of vector addition, त्यस्तै सबट्र्याक्सन अफ भेक्टर भनेको चाहिँ खास के हो त, त्यसको जियोमेट्रिकल मिनिङ के हुन्छ, त्यस्तै scalar multiplication of a vector, vector parallel कसरी देखाउन सकिन्छ, यी कुराहरू चाहिँ हामीले अघिल्लो भिडियोमा डिटेलली डिस्कसन गरेका छौँ। हामी अपरेसन अन भेक्टर्स टपिकबाट केही रिमेनिङ क्वेसन्सहरू, बहुत इम्पोर्टेन्ट क्वेसन्सहरू हामी आजको भिडियोमा डिस्कसन गर्दैछौँ। र आजको भिडियोको चाहिँ first question, using vector method prove that the following points are vertices of right angle triangle भन्छ के अरे। यिनी तीनवटा पोइन्ट्सलाई राइट एङ्गल ट्रायङ्गलका भर्टिसेस भनेर देखाउन पर्नेछ है। राइट एङ्गल देखाउनलाई कि एउटा एङ्गल 90 डिग्री देखाउन सक्न पर्यो, कि साइड्सहरूले पाइथागोरस थ्योरम होल्ड गरिरहेको देखाउन पर्यो, त्यस्तै आइसोसेलिस देखाउनलाई एनी टु साइड्सको लेन्थ सेम देखाउन पर्यो। यहाँ त भर्टिसेस दिएको छ, मैले के गरेको छु भने तीनवटा पोइन्ट्सलाई एबिसी भन्ने एउटा ट्रायङ्गल एबिसीका, ठिक छ। अब हामी के गर्न पर्यो भने यिनी साइड्सहरूको लेन्थ झिक्नलाई त पहिला साइड्सहरूको भेक्टर फर्म, कोलम फर्म चाहियो, त्यसपछि म्याग्निच्युड झिकेर न लेन्थ थाहा हुने हो है। त्यसको लागि मैले एबी भेक्टर झिक्दैछु। एबी भेक्टर झिक्नलाई बी का कोअर्डिनेट x2 y2 हुन्छन्, ए का कोअर्डिनेट x1 y1 हुन्छन्। यो त हामीले अघिल्लो भिडियोमा, फर्स्ट भिडियोमा एकदम मजाले डिस्कसन गरिसकेका छौँ। भेक्टरको कोलम फर्म के हो? x2 minus x1, y2 minus y1, 3 minus 7 minus 4 minus 10, x2 minus x1, y2 minus y1, ठिक छ। 3 minus 7 is minus 4, minus 4 minus 10 is minus 14। त्यस्तै बिसी भेक्टर झिक्छौँ, ठिक छ। बिसी भेक्टर झिक्नलाई अगेन सीको कोअर्डिनेट चाहिँ x2 y2 हुन्छ भने बीको कोअर्डिनेट x1 y1 हुन्छ। x2 minus x1 minus 2 minus 3, y2 minus y1 5 minus minus 4, त्यो भने चाहिँ 5 प्लस 4 भइहाल्यो। Minus 2 minus 3 minus 5, 5 plus 4 9। अब म सिए भेक्टर झिक्दैछु। यो डिरेक्सन जता लगे पनि टेन्सन मान्न पर्दैन। सिए भेक्टर र एसी भेक्टर भन्ने त डिफ्रेन्ट हो, तर म्याग्निच्युड त सेम हो नि। यो सिए भेक्टर र एसी भेक्टर झिकिरहँदा पछि हायर क्लासेसहरूमा चाहिँ यो एङ्गल झिक्दा चाहिँ त्यसले इफेक्ट गर्छ। अहिले चाहिँ सिम्पली म्याग्निच्युड मात्रै चाहियो हो, सिए झिके पनि अथवा एसी झिके पनि म्याग्निच्युड त सेम आउँछ, टेन्सन मान्न परेन। सिम्पली म्याग्निच्युडको लागि डिरेक्सन जता लगे पनि हुन्छ। कसैले एसी भेक्टर झिक्नुभयो अथवा कसैले सिए भेक्टर झिक्नुभयो भने भेक्टर त डिफ्रेन्ट देखिन्छ, हामीलाई चाहिए के हो? सिम्पली म्याग्निच्युड मात्रै हो, टेन्सन मान्नु पर्दैन, जुन लगे पनि हुन्छ। मैले चाहिँ यहाँ एसी भेक्टर झिक्दैछु। त्यसो भए सीका कोअर्डिनेट x2 y2 हुन्छ, ए का कोअर्डिनेट x1 y1 हुन्छ। अब minus 2 minus 7 5 minus 10, अनि यो भने चाहिँ माइनस 9, यो भने चाहिँ माइनस 5। अब हामी हरेक भेक्टरको म्याग्निच्युड झिक्छौँ। यदि भेक्टर कोलम फर्ममा दिएको छ भने त्यसको म्याग्निच्युड झिक्ने फर्मुला स्क्वायर रुट एक्स कम्पोनेन्टको होल स्क्वायर प्लस why कम्पोनेन्टको whole square. त्यसो भए स्क्वायर रुट माइनस 4को होल स्क्वायर प्लस माइनस 14को होल स्क्वायर, यसलाई सिम्प्लिफाई गर्दा स्क्वायर रुट 212 आउँछ। त्यस्तै बिसी भेक्टरको म्याग्निच्युड झिक्छौँ, स्क्वायर रुट माइनस 5को होल स्क्वायर प्लस 9को स्क्वायर, सिम्प्लिफाई गर्दा यस्तो आउँछ 106। फेरि एसी भेक्टरको म्याग्निच्युड यस्तै गर्छौँ, आउँछ 106। अब यसबाट क्लियरली देखियो बिसी भेक्टरको म्याग्निच्युड र एसी भेक्टरको म्याग्निच्युड सेम छ, मतलब यो लेन्थ र यो लेन्थ सेम रहेछ। भनेपछि ट्रायङ्गल आइसोसेलिस रहेछ। आइसोसेलिस मात्रै देखाउने भनेको छैन, राइट एङ्गल पनि देखाउने भनेको छ। त्यसो भए यहाँनिर क्लियरली देख्न सकिन्छ यसको स्क्वायर यसको स्क्वायर प्लस यसको स्क्वायर इक्वल्स टु यसको स्क्वायर छ, मतलब ट्रायङ्गलले पाइथागोरस थ्योरम पनि होल्ड गर्यो। यसको मतलब ट्रायङ्गल राइट एङ्गल पनि रहेछ, आइसोसेलिस पनि रहेछ। This is proof. ल question number 2, using vector method prove that the points are collinear भन्छ। यिनी पोइन्ट्सहरूलाई एउटै लाइनमा पर्छन् भनेर देखाउनु पर्ने थिए। भेक्टर मेथडबाट पोइन्ट्सहरूलाई कोलिनियर देखाउन के गर्ने भने मैले चाहिँ यिनी तीनवटा पोइन्ट्सहरूलाई एबिसी भन्दैछु। एबीको म्याग्निच्युड झिक्ने, बिसीको म्याग्निच्युड झिक्ने, एसीको म्याग्निच्युड झिक्ने। एबीको म्याग्निच्युड झिक्ने, बिसीको म्याग्निच्युड झिक्ने र एसीको म्याग्निच्युड झिक्ने। अब यिनी दुईवटाको म्याग्निच्युडको सम एसीको म्याग्निच्युडसँग सेम भयो भने पोइन्ट्सहरू कोलिनियर भइहाल्छ। यसले दिन खोजेको कुरा चाहिँ के हो भने जस्तै यिनी दुईवटा पोइन्ट्स बिचको डिस्टेन्स, फेरि यिनी दुईवटा पोइन्ट्स बिचको डिस्टेन्स, यिनी दुईवटा पोइन्ट्स बिचको डिस्टेन्ससँग इक्वल हुन बित्तिकै त तिनी तीनवटा पोइन्ट्सहरू यो हुने कन्डिसन भने कोलिनियर भएपछि मात्रै हो, एउटै लाइनमा परेपछि मात्रै हो। यदि पोइन्ट्सहरू तलमाथि हुन्थ्यो भने त यो कन्डिसन सेटिस्फाई नै हुन्थेन।
है। यसमा चाहिँ ख्याल गर्न पर्यो, यिनी दुईवटा पोइन्ट्स बिचको डिस्टेन्स झिक्न पर्यो, यिनी दुईवटा पोइन्ट्स बिचको डिस्टेन्स झिक्न पर्यो र यो र यो पोइन्ट्स बिचको डिस्टेन्स झिक्न पर्यो। अब ए देखि बीसम्मको डिस्टेन्स झिक्नलाई पहिला एबी भेक्टर चाहियो। एबी भेक्टर झिक्नलाई बीको कोअर्डिनेट x2 y2 हुन्छ, ए को कोअर्डिनेट x1 y1 हुन्छ। 2 minus 1 5 minus minus 4 5 plus 4 भनेपछि एबी भेक्टर चाहिँ कोलममा 1 9 रहेछ। त्यस्तै बिसी भेक्टर झिक्छौँ, x2 minus x1 y2 minus y1 3 minus 2 14 minus 5 कोलममा 1 9। त्यस्तै हामी एसी भेक्टर झिक्छौँ, फेरि एसी भेक्टर झिक्नलाई पनि 3 minus 1 14 minus minus 4 भनेपछि यो चाहिँ 2 र 18 आउँछ कोलममा। अब हामी हरेक भेक्टरको म्याग्निच्युड झिक्छौँ। एबी भेक्टरको म्याग्निच्युड स्क्वायर रुट 1 को स्क्वायर प्लस 9 को स्क्वायर 82, बिसी भेक्टर पनि सेम आउँछ। अनि एसी भेक्टर भने चाहिँ square root 2 square plus 18 square हुन्छ। यो भने चाहिँ सिम्प्लिफाई गर्दै जाँदा 2 स्क्वायर रुट 82 आउँछ। क्लियरली देखियो, यो प्लस यो गरेर यो आइरहेछ। यो भने चाहिँ पोइन्ट्सहरू एउटै लाइनमा परेपछि मात्रै पोसिबल छ। Means given 3 points are collinear, this is proved. Question number 3, in the adjoining figure M is the midpoint of AB. Find the position vector of M by vector addition, vector subtraction भन्छ के अरे। यो M भने चाहिँ AB लाइनको मिड पोइन्ट हो रे। त्यसपछि M को पोजिसन भेक्टर फाइन्ड आउट गर्नुहोस् भन्छ। यो भने चाहिँ OM vector झिक्नुहोस् भने हो। OM vector is the position vector of point M. Vector एडिसनबाट find out गर्न पर्ने र भेक्टर सबट्र्याक्सनबाट फाइन्ड आउट गर्न पर्ने। मैले यहाँनिर चाहिँ यो लाइन जोडिदिन्छु। यो बी भेक्टरको कोअर्डिनेट 3, 1 भने कहाँदेखि हो? बी पोइन्ट ओरिजिनदेखि हो, मतलब ओबी भेक्टर चाहिँ क्वेसनले दियो कोलममा 3 1। त्यस्तै यहाँ पनि जोडिदिन्छु, ओए भेक्टर पनि क्वेसनले दियो कति? कोलममा -1 3। अब म एबी भेक्टर झिक्छु, यहाँनिर बिए भेक्टर झिके पनि हुन्छ है। एबी भेक्टर झिक्नलाई बीको कोअर्डिनेट x2 y2 हुन्छ, ए को कोअर्डिनेट x1 y1 हुन्छ। अब भेक्टरको कोलम फर्म झिक्ने फर्मुला x2 minus x1 हो, 3 minus minus 1, 3 minus minus 1 भने 4। त्यस्तै y2 minus y1, 1 minus 3 minus 2, AB vector यस्तो आयो। अब एम भने चाहिँ एबी भेक्टरको मिड पोइन्ट हो भने एएम भेक्टर एबीको आधा हुन्छ, त्यस्तै एमबी भेक्टर पनि एबीको आधा हुन्छ। मैले त्यही कुरा लेख्छु, AM vector MB vector equals to half of AB vector. AB vector भने चाहिँ यस्तो हो। अब 1/2 ले दुईवटै कम्पोनेन्टलाई प्रोडक्ट गर्यो भने अथवा 2 ले दुईवटै कम्पोनेन्टलाई डिभाइड गर्यो भने चाहिँ कोलममा 2 माइनस 1 आउँछ। त्यो भने एमबी भेक्टर पनि हो, एएम भेक्टर पनि हो। हामीले त एम भन्ने पोइन्टको पोजिसन भेक्टर फाइन्ड आउट गर्नुपर्ने छ, यानि कि ओएम भेक्टर चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ भेक्टर एडिसन र भेक्टर सबट्र्याक्सनबाट। मैले ट्रायङ्गल ओएएम लगेँ, यसमा ओए को डिरेक्सन यसरी गइरहेछ अनि एएम को डिरेक्सन यसरी गइरहेछ। यहाँनिर मजाले ट्रायङ्गल ल भेक्टर एडिसन लगिरहेछ। कसरी? OA vector plus AM vector equals to OM vector. यहाँनिर चाहिँ ट्रायङ्गल ल भेक्टर एडिसन लगिरहेको छ, मैले त्यही लगाएँ, OA vector plus AM vector equals to OM vector. OA vector दिएकै छ राखेँ, एएम भेक्टर हामीले फाइन्ड आउट गरेका थियौँ त्यो पनि राखेँ। त्यसपछि दुईवटा भेक्टरको एडिसन भने करस्पोन्डिङ कम्पोनेन्टको एडिसन हो, -1 प्लस 2 भने चाहिँ 1, 3 प्लस -1 भने चाहिँ 2। ओएम भेक्टर चाहिँ यसरी आयो भेक्टर एडिसनबाट। ल त्यस्तै ट्रायङ्गल ओबिएम हेऱ्यौँ भने, ट्रायङ्गल ओबिएम हेऱ्यौँ भने यसको डिरेक्सन त यता छ, ओबी भेक्टर प्लस यता जाने हो नि, तर भेक्टर त एमबी छ भने एमबी भेक्टरको रिभर्स डिरेक्सनमा जाने, मतलब OB vector plus minus MB vector equals to OM vector. त्यही कुरा लगाएको छ मैले यहाँनिर। क्यालकुलेसन गऱ्यो भने ओएम भेक्टर यसरी आउँछ क्यारे, अथवा यसलाई यसरी पनि लगाउन मिल्छ। ओएम भेक्टर भेक्टर सबट्र्याक्सन भनेको छ के अरे, OM vector plus MB vector equals to OB vector, यसरी पनि लगाउन मिल्छ। यो भनेको चाहिँ OM vector equals to OB vector minus MB vector हो। अब सिम्पली ओबी भेक्टर भने चाहिँ कोलममा 3 1, एमबी भेक्टर भने चाहिँ कोलममा 2 माइनस 1, अब यो त 3 माइनस 2 1, 1 माइनस माइनस 1 भने 2, यसरी पनि निस्किन्छ। अब यो triangle of vector addition vector सबट्र्याक्सनको कुरा चाहिँ योभन्दा अघिल्लो भिडियोमा मैले डिटेल डिस्कसन गरेको छु, त्यहाँ गएर मजाले सिक्न सक्नुहुन्छ है।